वर्ष यहाँले 8% बोनस लाभांश दिनुभएको थियो, यो वर्ष बढाएर 16% लाभांश दिनुभएको छ र त्यसमा फेरि करसहितको जुन लाभांश लिएर आउनु भएको छ त्यसको लागि यहाँलाई धन्यवाद ज्ञापन गर्नुपर्छ अध्यक्ष महोदय। र यस्तै अपेक्षा के पनि गर्नुपर्छ भने अध्यक्ष महोदय, मैले गत वर्षको तपाईँको त्यो लाभांश किन जोड्न चाहेँ भने गत वर्ष यहाँले 8 र अहिले कमसेकम 16 भनेपछि यहाँले डबल गर्नुभयो, 8 दुना 16 भए जस्तै यो वर्ष मैले तपाईँबाट 16 पाएँ भने अर्को वर्ष कमसेकम यहाँले 32 नभए पनि 20 देखि 25 को लाभांश दिनुहुनेछ र त्यो लाभांश यस्तै गरी सक्नुहुन्छ भने बोनस लाभांश मात्रै दिनुहोस्, होइन संस्थापक र सर्वसाधारण सबैको अपेक्षा हुने गरी ब्रान्डिङमा दिनुहोस्। फेरि त्यस्तो अवस्थामा नगद लाभांश मात्रै तपाईँको 20-25 आयो भने सभामा अलिकति त्यो ब्रान्डिङ नमिल्न सक्छ भनेर तपाईँलाई अहिले मैले ध्यान आकृष्ट गराउन चाहेँ अध्यक्ष महोदय। बडा राम्रो छ तपाईँको प्रशंसा, केही समय तपाईँको प्रशंसामै मेरो बिच छ। तपाईँले एसएमएस हिजो मात्रै पठाउनुभयो, आम सेयरधनीलाई तपाईँले एसएमएस पठाएर जसरी अहिले आज साधारण सभा हुँदैछ हाम्रो प्रधान कार्यालयमा आउनुहोस् भनेर जुन एसएमएस पठाउनुभयो, त्यसै गरी भोलिका दिनमा तपाईँलाई के पनि भन्न चाहन्छु भने तपाईँका ऋणीहरूलाई होस्, तपाईँका ग्राहकहरूलाई होस्, हरेक क्षेत्रमा तपाईँले बोलाउनुहोस्। तपाईँको भोलि भाकामा सकिँदैछ, तपाईँ आउनुहोस्, रिन्यू गर्नुहोस् र तपाईँको भोलि फिक्सको पनि भाका नागी सिद्धिँदैछ, तपाईँ आउनुहोस् भनेर एसएमएस पठाउनु भयो भने त्यो दुर्गम दूरदराजमा पुगेको, काठमाडौँबाट इलाम पुगेको एउटा कस्टमर पनि ओहो भोलि प्रभु बैंकमा मैले जानै पर्ने रहेछ, मेरा विभिन्न किसिमका रिन्यूहरू गर्नुपर्ने रहेछ भनेर तपाईँको सान्दर्भिक हुन सक्छ। त्यतातिर तपाईँको ध्यान आकृष्ट गराउन चाहे अध्यक्ष महोदय। र फ्र्याक्सन सेयरलाई भनिसक्नु भएको छ पूर्व वक्तालाई, फ्र्याक्सन सेयरलाई पनि म यही सभाबाट के जोरदार के आवाज उठाउन सक्छु भने सकिन्छ भने यही वर्ष र सकिँदैन भने पनि अर्को वर्ष कमसेकम पूर्ण अङ्क बनाउनेतर्फ भनेको फ्र्याक्सन पछाडिको अङ्कलाई पूर्ण एक अङ्क बनाएर दिनुहोस् भनेर तपाईँको ध्यान आकृष्ट गराउन चाहे अध्यक्ष महोदय। समयमै एजिएम गर्न सफल हुनुभएको छ। अझ म भन्छु तपाईँलाई आगामी साधारण सभा तपाईँले दसैँ अगाडि नै गर्नुहुनेछ र तपाईँले दिनुभएको त्यो लाभांश चाहिँ हामीले दसैँ अगाडि नै पाउनेछौँ भनेर तपाईँको ध्यान आकृष्ट गराउन चाहे अध्यक्ष महोदय। र जुन अहिले वितरण गर्नुभएको छ बोनस लाभांश, सक्नुहुन्छ भने तपाईँलाई म के पनि भन्न चाहन्छु भने 2 हप्ताभित्र लिस्टिङ गर्नुहोस् र वा प्रभु बैंक हिजो अस्ति मात्र साधारण सभा गरेको प्रभु बैंकले यो लिस्टिङ गरिसकेछ भनेर तपाईँको जय जय मार्केटमा गाउनेछन् भनेर प्रभु बैंकको म पनि जय जय गाउनेछ अध्यक्ष महोदय। र मैले गत वर्ष पनि यहाँ हाम्रो अध्यक्षको प्रशंसा गरेको थिएँ, देवीको रोग हुनुहुन्छ, देवी प्रकाश भट्टचन हुनुहुन्छ, त्यसै गरी अशोक सर हुनुहुन्छ, उहाँहरूलाई मैले पनि जय जय गर्नुहुन्छ, किनभने तपाईँको नामलाई जय भन्दा पनि तपाईँले दिनुभएको यो लाभांशलाई चाहिँ हामीले जय गर्नेछौँ अध्यक्ष महोदय। र अब तपाईँको सिस्टमकै कुरा गर्ने हो भने सिस्टमलाई चाहिँ म के पनि भन्छु भने गत वर्ष विभिन्न किसिमका ह्याकिङ र यो वर्ष भएको चाइनिजहरूबाट ज्याकपोट शैलीमा भएको ह्याकिङलाई स्मरण गराउँदै भोलिका दिनमा सिस्टमपट्टि चाहिँ अपग्रेड गर्नु छ भने समयमै सिस्टम अपग्रेड गर्नुहोस्, ताकि तपाईँको सिस्टम चोरी भयो, ह्याक भयो भने प्रभु बैंक फेरि धराशायी हुन सक्छ भनेर तपाईँको सिस्टम अपग्रेड गर्नेतर्फ तपाईँको ध्यान आकृष्ट गराउन चाहेँ अध्यक्ष महोदय। सामाजिक उत्तरदायित्व अन्तर्गत के पनि भन्न चाहे भने अध्यक्ष महोदय, तपाईँले जति काम गर्नुभएको छ राम्रो गर्नुभएको छ, म तपाईँको प्रशंसा गर्छु, तर तपाईँले नगदमा नदिनुहोस् अध्यक्ष महोदय। म जहाँ पनि भन्छु तपाईँले ठिक गर्नुभयो, सय सयको आकाश अस्पतालमा जुन लगानी गर्नुभएको छ त्यहाँ एक दिन बरु क्याम्पै गर्नुहोस्, प्रभु बैंकको यस्तो लोगो राखिदिनुहोस् ताकि तपाईँको एक दिने शिविर होस् अथवा 7 दिने शिविर होस्, प्रभु बैंकले गरेको रहेछ भनेर तपाईँको सम्पूर्ण इक्विपमेन्ट किन्नुहोस्। तपाईँले सकभर नगदमा त्यो काम नगर्नुहोस् भनेर तपाईँको ध्यान आकृष्ट गराउन चाहे अध्यक्ष महोदय। म यही सन्दर्भमा काठमाडौँदेखि पोखराको यात्रा गरेको कुरालाई पनि म यहाँ एउटा स्मरण गराउन चाहे अध्यक्ष महोदय। कमसेकम काठमाडौँदेखि पोखरासम्म यात्रा गर्दाखेरि बाटोमा एउटा पनि सार्वजनिक शौचालयहरू त्यहाँ कुनै पनि बैंक वित्तीय संस्थाहरूले नबनाएको हुनाले तपाईँलाई के पनि भन्न चाहन्छु भने अध्यक्ष महोदय, देश अहिले यो क्षेत्रमा चाहिँ तपाईँको स्थानीय सरकारसँग समन्वय गरी तपाईँले यस्ता सार्वजनिक शौचालयमा कमसेकम हाम्रो प्रभु बैंकको लोगो रहने गरी त्यस्ता क्षेत्रहरूमा गर्नुहोस्, लगानी गर्नुहोस् र प्रभु बैंकको सबैले राजमार्गमा हेर्ने हिँड्ने सबैले जय जय गराउन्, वाह प्रभु बैंक, वाह प्रभु बैंक भनेर तपाईँको ध्यान आकृष्ट गराउन चाहे अध्यक्ष महोदय। यस्तै गरी हिजो मात्रै म काठमाडौँदेखि यहाँ अरनिको राजमार्ग दोलालघाटसम्म पुगेको थिएँ अध्यक्ष महोदय। ठाउँ ठाउँमा एउटा बैंकको लोगो छ, कमसेकम त्यो राजमार्गभरिमा 10वटा त्यसको लोगो राखिएको छ। प्रभु बैंकले किन राख्नु नसक्ने अध्यक्ष महोदय? कमसेकम यही राजमार्गमा, चाहे पूर्व पश्चिमको राजमार्गमा होस् चाहे अरनिको राजमार्गमा होस्, कमसेकम प्रभु बैंकको ठाउँ ठाउँमा उपस्थिति रहोस् भनेर तपाईँको ध्यान आकृष्ट गराउन चाहे अध्यक्ष महोदय। अब तपाईँलाई म सुझाव खण्डमा के पनि भन्न चाहन्छु भने अध्यक्ष महोदय, तपाईँले जुन कामहरू गर्नुभएको छ मैले प्रशंसा गर्नै पर्छ, तर तपाईँले तपाईँका आँखा नपुगेका सेक्टरहरू जस्तो कर्मचारी सञ्चय कोष, नागरिक लगानी कोष, प्रहरी, सशस्त्र प्रहरी, यस्तातिर तपाईँ पनि गएर त्यहाँ आफ्नो उपस्थिति जनाएर उहाँबाट पनि तपाईँको कमसेकम डिपोजिट ल्याउनुहोस् भनेर तपाईँको ध्यान आकृष्ट गराउन चाहे अध्यक्ष महोदय। सभा डाक्नु भएको छ, सभाको लागि गत वर्ष पनि कमसेकम यहाँले 2 बजेको समय राख्नु भएको छ। म तपाईँलाई के सुझाव दिन्छु भने यो जाडो महिना भइसक्यो, अहिलेको अवस्थामा कमसेकम 5 बजे अन्धकार हुने अवस्थामा तपाईँले यो सभा चाहिँ अलि ढिलो राख्नुभयो, कमसेकम यो सभालाई 11:30, 12 अथवा 12:30 अवस्थामा ल्याउनुहोस् भनेर तपाईँको ध्यान आकृष्ट गराउन चाहे अध्यक्ष महोदय। र तपाईँलाई एउटा मेरो क्वेसन पनि रह्यो के भने अध्यक्ष महोदय, सबै बैंकहरूले अहिले नारा राखेका छन्, कुनै कुनै बैंकको म बैंकको नाम भन्दिनँ, त्यो लोगोको स्मरण गराउँछु, बैंक पनि साथी पनि, सबल बैंक सबैको बैंक, वा यस्ता नाराहरू खै त हाम्रो नारा। एक जमानामा तपाईँको यो बैंकको नाम पनि सायद मैले सम्झे अनुसार प्रभुको इच्छा भनेर नारा राखिएको थियो, त्यो नारा मेटिएको हो अथवा के हो तपाईँले प्रश्न पार्नुहुनेछ भनेर म तपाईँको ध्यान आकर्षण गराउन चाहे अध्यक्ष महोदय। साधारण सभामा हामी वक्ताहरूले बोलेका चाहे राम्रा कुरा हुन् चाहे नराम्रा कुराहरू हुन्, अर्थ संसार भन्ने एउटा अनलाइन मिडियाले जुन प्रत्यक्ष प्रसारण गर्छ, यही प्रसङ्गमा यही साधारण सभामा त्यसको पनि मुक्त कण्ठले प्रशंसा गर्नै पर्छ अध्यक्ष महोदय। तपाईँलाई एउटा सानो किस्सा म सुनाएर मेरा शब्दहरू चाहिँ अन्त गर्न चाहन्छु अध्यक्ष महोदय। 6वटा खुट्टा भएको माउरी र 6वटा खुट्टा भएको र 2वटा पखेटा समान, 6 6वटा खुट्टा र 2 2वटा पखेटा भएका माउरी र यो झिङ्गा एउटै प्रकार एउटै प्रजातिका यी जनावरहरू हुन् र फुलै फुलको रस खाने सुगन्धमा लटपटिने माउरीको सबैले जय जय गाउँछन्, जय जय गाउँछन् अध्यक्ष महोदय। र त्यसै गरी त्यो 6वटा खुट्टा र 2वटा पखेटा भएको झिङ्गा त्यो चाहिँ सधैँ फोहोरमा बस्ने, त्यसले दिसा पिसाब खाने र सबैको नजरमा त्यस्तो माउरी र झिँगाको चाहिँ अलग अलग भए वर्णन हुन्छ। भोलिका दिनमा तपाईँको पनि त्यस्तै किसिमका कस्तो प्रभु बैंक कस्तो छ, माउरी जस्तो हुने हो कि अथवा झिँगा जस्तो फोहोरमा लटपटिने झिँगा जस्तो हुने हो, तपाईँको प्रशंसा हामी सबैले गर्न पाऊँ, त्यस्तो अवस्थामा तपाईँले काम गरेर देखाउनुहोस् भनेर तपाईँको ध्यान आकृष्ट गराउन चाहे अध्यक्ष महोदय। तपाईँको यहाँ आउँदाखेरि अलिकति मलाई पनि मनमा लागेको कुराहरू, खड्केका कुराहरू अब म मेरा गुनासाहरूपट्टि भन्न गएँ अध्यक्ष महोदय। तपाईँका सिओ साहबलाई अथवा तपाईँका कर्मचारीलाई आउँदाखेरि हामीले भेट्न नपाउने र अलिकति कर्मचारीहरूमा पनि असन्तुष्टि रहेका कुराहरू बजारमा आएका छन् अध्यक्ष महोदय। यही सन्दर्भमा मैले यहाँ पनि के कोट गरेको छु भने अध्यक्ष महोदय, समय भएपछि समयमा प्रमोसन नपाउने, आसेपासे हुने, आसेपासे जसले चाकरी गर्छ, जसले चम्चाको काम गर्छ, त्यस्ता कर्मचारीहरूको मात्रै यहाँ प्रमोसन हुने भनेर कता कता सुनिन आएको छ अध्यक्ष महोदय। अहिले योभन्दा मैले अलिक बढी भन्न चाहेन अध्यक्ष महोदय, यस्ता असन्तुष्टिहरू हाम्रो बैंकमा कहिले पनि नहोस् भनेर तपाईँको ध्यान आकृष्ट गराउन चाहे अध्यक्ष महोदय। अगाडि पृष्ठमा एउटा जुन तपाईँहरूको विज्ञापन भयो, यो विज्ञापन के हाम्रो यसमा लगानी गरेको हो र? विज्ञापन यत्रो खर्च गरेर विज्ञापन गर्नुपर्ने आवश्यक म त देख्दिनँ अध्यक्ष महोदय। कमसेकम हामीले गर्ने खर्चहरूलाई चाहिँ कटौती गऱ्यौँ भने, खर्चलाई बचत गऱ्यौँ भने हामीले कमाए सरैकै हुनेछ र त्यस्ता खर्चहरू चाहे अन्य सेक्टरहरूमा पनि त्यस्ता खर्चहरू चाहिँ हामीले कम गर्दै लानुपर्छ र आगामी वर्ष कमसेकम यहाँले 20 भन्दा माथि, 25 भन्दा बढीको लाभांश दिनुहुनेछ भनेर तपाईँको ध्यान आकर्षण गराउन चाहे अध्यक्ष महोदय। र जाने क्रममा अन्तमा के पनि भन्ने भने एउटा सजेसन तपाईँलाई, यो विदेश जाने हाम्रा भाइ बहिनीहरू जसले स्याट परीक्षा, जसले आइएलआइटिएस, आइएल्स यिनीहरूको कोर्सहरू चाहिँ जसले गर्छ, त्यस्ता कोर्सहरूको लागि चाहिँ हामीले पैसा अरू अरू ब्याङ्कले पैसा लिन्छ भने यो ब्याङ्कले लिने गरेको छ कि छैन, यो तपाईँको ध्यान आकृष्ट गराउँदै मेरा भनाइ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।